गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। र हामी चाहिँ बिहान प्लिज नजानु न भन्छ, यसरी काटेर हो, यसरी काट्यो, त्यहाँदेखि चाहिँ यसरी म चाहिँ बिहान ड्युटी जानुभन्दा अगाडि चाहिँ यसरी हो गाई बाख्रालाई घाँसहरू यो चाहिँ मलाई यसरी रोप्नुपर्छ हो। यो चाहिँ यसो गऱ्यो भने चाहिँ कुखुराले चाहिँ छर्छ। बाख्राहरू चाहिँ बिहानै दाना खान नपार्ने। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई है। आजको चाहिँ बिहानको दृश्य चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है हो, एकदम फगी लागिरहेको छ। र तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog भन्दै अब भिडियोतर्फ लाग्दैछ। र तपाईँहरूले है माया सपोर्ट यसरी नै गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। आजको चाहिँ बिहानको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। बिहान भर्खर उठेको बहिनी म है,
Apa?
बहिनी म चाहिँ भर्खर उठेको कि यहाँ हेर्नु नि, म चाहिँ बारीमा जाउँ भनेको कि उसले चाहिँ जानै दिएको छैन, प्लिज नजानु न भन्छ। ज्वरो आइरहेको छ कि मेरो छोरीलाई, त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज नजानु न नजानु न भन्छ मेरो कान्छीले हो।
Mama no, apa no no.
सुन्नुभयो? फेरि भनिदिनुहोस् त।
Don't apa.
Please नजानु न भन्छ। चाहिँ बारीमा निक्लिँदैछु है बिहानै। अनि मैले चाहिँ यहाँनिर के रोप्नुलाई निक्लेको भने चाहिँ हेरिहाल्नुहोस्, आरु चारु हो। बाख्राहरू चाहिँ बिहानै दाना खान नपार्ने, यहाँ चर्दै रहेछ। ए दुइटा हेर्नु नि, हिजो अस्ति बिहाको यत्रो यत्रो भइगयो। यहाँ। गुड मर्निङ भन्दै है म चाहिँ बारीतर्फ लाग्दैछु। अलिक काँक्रा रोप्नु थियो र हो, आँखामा के पस्यो, यहाँ काँटा लिएर चाहिँ आएको। अब यहाँ काँक्रा रोप्नुको लागि चाहिँ रेडी हो, यहाँनिर मल बोकेर अब चाहिँ रोपिन्छ। बिहानै के गर्न निक्लेको छु तपाईँहरूलाई देखाउँदैछु ल। आजको मौसम पनि यस्तो छ है, हेरिहाल्नुहोस् हो। र म चाहिँ यहाँ बिहानै चाहिँ ग्रिन हाउसभित्र चाहिँ काँक्रा रोप्यो भने चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् यत्रो यत्रो भएको छ। यसलाई चाहिँ अब रोप्नुको लागि चाहिँ म यहाँनिर निक्लिसकेको छु है। यो काँक्रा चाहिँ भोलि फलेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु है। र यो काँटा हो, अनि हँसिया चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ यो छ नि, यो जुन चाहिँ यो तपाईँहरूले यो जुन चाहिँ बोरा देख्नुहुन्छ नि, यो बोरा चाहिँ काटेर चाहिँ यो काँक्रा चाहिँ उहाँ रोप्ने, यहाँनिर रोप्ने हो। त्यस कारणले गर्दा चाहिँ बोरा पनि लिएर आएको गाइस। ल हेरिहाल्नुहोस्, यत्रो यत्रो भएको छ काँक्रा चाहिँ गाइस। हामीले चाहिँ यो उयसमा हो नि त, यो के अरे थैलामा रोपेको थिएँ ग्रिन हाउसभित्र, यत्रो यत्रो भएको छ हेरिहाल्नुहोस्। अब यो चाहिँ यहाँ रोप्नुको लागि हो, मलहरू रेडी बनाइरहेको छ है। यसरी काटेर हो, यसरी काट्यो, त्यहाँदेखि चाहिँ यसरी निकाल्नुपर्छ हो। हँसियाले यसरी काट्यो बोरा चाहिँ, अनि यसरी निकाल्नुपर्छ। यसरी माटो निकाल्नु पऱ्यो नि त होइन, यसरी निकाल्छ ठिक्कै खाल्टा बनायो, त्यहाँदेखि चाहिँ यहाँ लाउनुपर्छ, यसरी लाउनुपर्छ। मलाई यसरी रोप्नुपर्छ। यो चाहिँ यसो गऱ्यो भने चाहिँ कुखुराले चाहिँ छर्दैन, खन्दैन भने चाहिँ पत्ताहरूले आलो माटो चाहिँ छोपिदिएको हो गाइस। यसरी हेर्नुहोस्, यसरी गर्नुपर्छ गाइस। ल यसरी हो रोपिदिइहाल्नुहोस्। अब यो पानीले भिज्यो भने सेट भइहाल्छ। यहाँ एक झ्याङ रोपेको छु, ऊ पर यहाँ एक झ्याङ हो। कस्तो लाग्यो गाइस तपाईँहरूले कमेन्ट गर्नुहोस् है। मेरो आइडिया यसरी रोप्यो भने चाहिँ छिट्टो फल्छ नि त, त्यस कारणले गर्दा चाहिँ यसरी रोपेको। तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। म चाहिँ बिहान ड्युटी जानुभन्दा अगाडि चाहिँ यसरी हो गाई बाख्रालाई घाँसहरू, यो चाहिँ बाख्रालाई लगेको हो, बाख्रालाई घाँसहरू हालिराखेर मात्रै ड्युटी निक्लिन्छ नि त, त्यस कारणले गर्दा चाहिँ घाँस लिएर जाँदैछु है। बाख्रा चाहिँ कराइरहेको हुन्छ नि त यसरी हो।
अनि यहाँ गोठको काम गर्दा गर्दै है टमाटर पनि टिप्नु मन लाग्यो र एक दुईवटा टमाटर टिप्नु पर्यो भनेर टिप्न लागेको गाइस। हाम्रो चाहिँ यत्रो यत्रो छ है टमाटर, यो चाहिँ पुरानो बोटले फलेकै।
ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
सेयर गरिदिनु होला, यसरी नै माया सपोर्ट गरिदिनु होला मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई।